साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा अझै नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट हाइड्रो पावर कम्पनीको भर्खरैको क्वार्टर रिपोर्टको आधारमा उत्कृष्ट रहेका छन् जुन कम्पनी र ती पाँचवटा उत्कृष्ट हाइड्रो पावर कम्पनीको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष पस्किन गइरहेको छु। साथै यिनी स्टकहरूमध्येमा रिपोर्टहरू हेरेर फन्डामेन्टली र टेक्निकली अवस्था कुनको अहिलेको अवस्था चाहिँ ताजा अपडेट कस्तो राम्रो छ, कुन अहिलेकोमा चाहिँ अब्बल छन् त, कुन कम्पनी एकदम अति नै राम्रो रहेको छ, सम्पूर्ण जानकारी यहाँहरूलाई राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। थप जानकारीको लागि च्यानललाई लाइक गरेर, च्यानलमा आएको भिडियोहरूलाई कमेन्ट गरेर र सब्सक्राइब गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो स्टक मैले आज लिएको छु, यो कुन कम्पनी रहेको छ त भनेपछि अहिलेको अवस्थामा चाहिँ हाइड्रो पावरमा उत्कृष्ट कम्पनी भनेको चाहिँ यही साहस ऊर्जा रहेको छ। यसको हेरौँ हामी पहिला। यसको 32 अर्ब 42 करोडको कुल बजार पुँजीकरण रहेको रहेछ भने चुक्ता पुँजी यसको 4 अर्ब 57 करोडको रहेको रहेछ। र इपिएस हामी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा 29.72 रहेको छ भने ब्रोकर नम्बर 44ले 411 होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 20ले 260 र ब्रोकर नम्बर 75ले 247 के होल्ड गरेको देखिन्छ। र पी रेसियोको आधारमा पनि हेर्छौँ भने 23.8 छ र त्यस कारणले गर्दाखेरि यसलाई उत्कृष्ट मान्न सक्छौँ। फेरि पनि हामी डिभिडेन्ड हिस्ट्री र फाइनेन्सियल कन्डिसन पनि हेरौँ, डिभिडेन्ड पनि यसले मजाको दिएर रहेछ, 22.11%को कुल लाभांश यसले वितरण गरेर रहेछ, 81-82को राम्रो रहेछ। र फाइनेन्सियल कन्डिसनको अहिले भर्खरैको कुरा गर्छौँ भने करेन्ट लायबिलिटिजमा चाहिँ 28.51ले चाहिँ गिरावट देखिएको छ र अन्य सबै देख्न सक्नुहुन्छ। र बुक भ्याल्यु रिपोर्टेडमा चाहिँ अहिले भर्खरको अवस्थामा 183बाट चाहिँ 180मा झरेको रहेछ, नत्र भए सबै देख्न सक्नुहुन्छ अत्याधिक मात्रामा राम्रो आएको अवस्था चाहिँ हामी देख्न सक्छौँ। रिजर्भ एन्ड सरप्लस मजाले बढाएर रहेछ, चुक्ता पुँजी बढाएर रहेछ, ग्रोस प्रफिट बढेछ, अपरेटिङ खुद नाफा 50.56%ले बढेर रहेछ, इपिएस पनि 24.43%ले चाहिँ बढेर रहेछ, बुक भ्याल्यु रिपोर्टेड पनि हल्का घटेर रहेछ, बुक भ्याल्यु रिपोर्टेड र रिटर्न इक्विटी पनि 12बाट 16मा आएको रहेछ। भनेपछि यो कम्पनीलाई चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ टेक्निकल अवस्था भनेको फेरि फन्डामेन्टल अवस्था भनेको अति नै राम्रो रहेको छ। र टेक्निकल अवस्थाको पनि कुरा गर्छौँ भने भर्खरैको अवस्थामा देख्न सक्नुहुन्छ, मैले विगतका दिनहरूबाट पनि भन्दै आएको छु, यो फन्डामेन्टल अति नै राम्रो स्टक हो, तर टेक्निकल अवस्था पनि यसको राम्रो छ भनेर मैले भनेकै थिएँ। नभन्दै देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा ट्याक्कै यसलाई ब्रेकआउट गरिसकेपछि पुनः फेरि अर्को यसलाई पनि ब्रेकआउट गरिदियो, यो देख्न सक्नुहुन्छ एउटा रेसिस्टेन्ट पर्खाल। अब यसलाई ब्रेकआउट गरेपछि मैले पहिल्यै तपाईँहरूलाई भनिदिइसकेको थिएँ, यसलाई ब्रेकआउट गऱ्यो भने यसको कन्सोलिडेसन फेजपछि यो अझै माथि जान सक्छ भनेर भनेको थिएँ। यहाँसम्म आइसक्यो, 709सम्म आइसकेको अवस्था छ। अब पनि अझै पनि यो माथि जाने चान्सेसहरू देखिन्छ, किनकि भर्खरैको ब्रेकआउट देखिएको छ र त्यस कारणले गर्दा पनि यो ब्रेकआउटले गर्दाखेरि अझै माथि जाने सक्ने चान्सेसहरू देखिन्छ। अब हामीले के कस्तो रणनीति अपनाउने त यो स्टकमा भनेर हेर्छौँ भने अब आगामी दिनहरूमा चाहिँ हामीले अरू कुनै पनि रणनीति राख्नुपर्ने आवश्यकता छैन। यसमा चाहिँ हामीले के गर्नु पर्यो, यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, जबसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ तबसम्म चाहिँ हामी ढुक्क भएर बस्न सक्छौँ, नत्र भए हामीले चाहिँ के गर्नु पर्यो, जबसम्म यसलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी ढुक्क भएर चाहिँ यो स्टकमा हामी लाग्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै केही इन्डिकेटरहरू पनि यसलाई एनालाइसिस गर्न चाहेँ। सबैभन्दा पहिलो मुभिङ एभरेज च्यानलबाट एकदम राम्रो छ, मुभिङ एभरेज च्यानलभन्दा माथि छ एकदम, जबसम्म मुभिङ एभरेज च्यानलभन्दा माथि सस्टेन रहन्छ तबसम्म अति नै राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो बोलिङ्गर ब्यान्डबाट पनि देख्न सक्नुहुन्छ, यस्तो मजाले मिडिल ब्यान्डदेखि माथि नै छ, अब अप्पर ब्यान्ड सँगसँगै हिँड्न थालेको छ। यो पनि एकदम राम्रो सङ्केत गरेको छ यो स्टकले, एकदम अप ट्रेन्ड कन्फर्म गरेर माथि गएको छ, स्ट्रङ बुलमा छ। मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजबाट पनि मजाको बुल देखिएको छ, एकदम राम्रो सिग्नल छ। र सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने यस्तो मजाको बाई सिग्नल जेनेरेट गरेको छ यो एरियामा, यो कन्सोलिडेसन फेज गरेको थियो, यो एरियामा बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ, मजाले माथि जाँदै गरेको अवस्था चाहिँ छ है। मजाको ब्रेकआउट गरेर माथि जाँदै गरेको ताजा अपडेट रहेको अवस्था छ यो साहस ऊर्जामा भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै अर्को कुरा अर्को स्टक यो कुन रहेको छ त भनेर हेर्छौँ भने यो स्टकको नाम राधी विद्युत कम्पनी लिमिटेड रहेको छ। राधीको बजार पञ्जीकरण 13 अर्ब 20 करोडको रहेको छ भने चुक्ता पुँजी हामी हेर्छौँ भने राधीको अहिलेको अवस्थामा लगभग हामी हेर्छौँ भने 1 अर्ब 83 करोडको छ। अनि 52 हप्ताको हाइलो हेर्छौँ भने 631 52 हप्ताको लो रहेको छ भने 920 52 हप्ताको हाई रहेको छ। र इपिएस 12 मन्थ ट्रेलिङ टाइम चाहिँ 19.75 रहेको छ भने इपिएस रिपोर्टेड 19.75 रहेको छ। र पी रेसियो हेर्छौँ भने 36.35 रहेको छ भने पिबी रेसियो 4.22 रहेको छ। रिटर्न अन इक्विटी 12.24 रहेको छ भने बुक भ्याल्यु 170.14 रहेको अहिलेको अवस्थामा हामी देख्न सक्छौँ है। यो कुनमा भनेपछि राधी जलविद्युत कम्पनी लिमिटेड रहेको छ यो। र यसमा पनि अहिले भर्खरैको अवस्थामा चाहिँ डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने 80-81को डिभिडेन्ड दिएर रहेछ, 5%को कुल लाभांश यसले वितरण गरिरहेछ। र फाइनेन्सियल कन्डिसनको कुरा गर्ने हो भने भर्खरैको अवस्थामा यसको चाहिँ यति राम्रो अवस्था चाहिँ हामी देख्दैनौँ। रेभिन्यूमा चाहिँ मजाको गिरावट देखियो। अब देख्न सक्छ रिजर्भ सरप्लस बढेर रहेछ, अरू सबै देख्न सक्नुहुन्छ। यो बोरोइङ्स घटेर रहेछ, ग्रोस प्रफिट पनि घटेको रहेछ, खुद नाफा घटेकै रहेछ, इपिएस पनि घटेकै रहेछ। भनेपछि पहिलाको भन्दा चाहिँ अहिलेको खस्केको रिपोर्ट आएको अवस्था चाहिँ यो स्टकमा हामी देख्न सक्छौँ। यो कुन स्टक हो भनेर हेर्छौँ भने राधी जलविद्युत कम्पनी लिमिटेड रहेको छ र फन्डामेन्टल यति राम्रो अवस्था चाहिँ छैन भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ भने टेक्निकल अवस्थाको कुरा गर्ने हो भने राधीलाई अहिले भर्खरैको अवस्थामा चाहिँ के कस्तो होला त भनेर राधी जलविद्युतको यसरी हेर्छौँ भने राधीको टेक्निकल अवस्थालाई चाहिँ हामी यसरी राधीलाई चाहिँ केलाउँछौँ भने अहिले भर्खरैको अवस्थामा राधी जलविद्युत कम्पनी लिमिटेडको अब यस्तो अवस्था सिर्जना गरेको छ, देख्न सक्नुहुन्छ। एकदम अहिले पनि कन्सोलिडेसन फेसमै छ। यो एरिया देख्न सक्नुहुन्छ नि, यो एरियालाई ठ्याक्कै सपोर्ट लिएको अवस्था देखिन्छ र कन्सोलिडेसनमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो देख्न सक्नुहुन्छ। अर्को एरिया चाहिँ यो मेन भनेको चाहिँ यो एरियालाई चाहिँ सपोर्ट लिएको अवस्था चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ। रेसिस्टेन्ट एरिया यही रहेको छ, सपोर्ट यही रहेको छ। र अब चाहिँ के हुनसक्छ त भनेर हेर्छौँ भने यो एरियालाई ब्रेकआउट गरेर गयो भने यसले चाहिँ बल्ल गएर अप ट्रेन्ड कन्फर्म गर्छ, नत्र अहिले कन्सल्ट फेसमा छ, केही दिन चाहिँ हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। समग्रमा चाहिँ केही इन्डिकेटरहरू लगाएर हामी यसलाई हेर्छौँ भने के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने यो एमएससीबाट हेर्न सक्नुहुन्छ। एमएससीलाई अहिले ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ, तर फेरि तलतिर आएको अवस्था छ, यति राम्रो अवस्था छैन। मुभिङ एभरेजबाट चाहिँ ठ्याक्कै बुल सिग्नल जेनेरेट गर्न खोजेको थियो यो एरियामा, फेरि आएर के गरेछ त, फेरि आएर बियरमा गएको अवस्था देखिन्छ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने अप्पर ब्यान्ड, लोयर ब्यान्ड र मिडल ब्यान्डमा सपोर्ट लिएको देखिन्छ भने यसमा चाहिँ यस्तो देखिन्छ भन्ने कुरा। सुपर ट्रेन्डबाट हेर्छौँ भने अझै पनि बुल सिग्नल भर्खरै के गरेको छ त, बाई सिग्नल जेनेरेट गरेको अवस्था चाहिँ देखिन्छ। जब जब सुपर ट्रेन्डले चाहिँ बुल सिग्नल जेनेरेट गर्छ तबसम्म चाहिँ माथि नै जान्छ, तर अहिलेको अवस्थामा चाहिँ साइडवेज गएको छ, यस्तो पनि हुन सक्ने सम्भावना देखिन्छ है। त्यस कारणले गर्दा भर्खरै बाई सिग्नल चाहिँ दिएको छ सुपर ट्रेन्डले, तर पनि हामीले चाहिँ जबसम्म अप ट्रेन्ड कन्फर्म हुँदैन तबसम्म चाहिँ वेट एन्ड वाचै गर्दा बेस्ट हुन्छ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहन्छु। भने अर्को कुरा चाहिँ अर्को स्टक रहेको छ यो United Edhi Mardi and RB hydro power company limited रहेको छ र यसको 2 अर्ब 56 करोडको छ बजार पञ्जीकरण। र यसरी हेर्छौँ भने 48 4 खर्ब 83 अर्बको लाख 10 लाख करोड 10 करोड 48 करोड 38 लाखको चाहिँ यसको कुल चुक्ता पुँजी रहेको रहेछ। यति धेरै छैन। 509 लो रहेको छ भने 610 हाई रहेको छ र इपिएस भर्खरै 11.53 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 11.53 रहेको छ। पी रेसियो 45.4 रहेको छ भने ब्रोकर नम्बर 42 66 6ले 39, ब्रोकर नम्बर 58ले चाहिँ 38 के होल्ड गरेको अहिलेको अवस्थामा देखिन्छ भने यसको पनि डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ 81-82को डिभिडेन्ड दिएर रहेछ, 5.26%को ठिकै छ, डिभिडेन्ड भनेको दिएको चाहिँ रहेछ। र भर्खरैको रिपोर्ट हामी हेर्छौँ भने यो कम्पनीको अहिलेको भर्खरैको हेर्छौँ भने यसरी हेर्छौँ भने उत्कृष्ट रिपोर्ट ल्याएको अवस्था चाहिँ हामी देख्छौँ है यो कम्पनीमा। गत वर्षको तुलना गर्छौँ भने मजाको बढेर रहेछ, खुद नाफा यस्तो बढाएर रहेछ 112.33%ले र इपिएस हेर्छौँ भने 102.22%ले चाहिँ बढाएर रहेछ। रिटर्न अन इक्विटी हेर्छौँ भने 91.31%ले चाहिँ बढेकै अवस्था चाहिँ हामीले अहिले भर्खरैको अवस्थामा चाहिँ देख्न सक्छौँ है। रेभिन्यू भनेको चाहिँ 12.78%को चाहिँ कुल लाभांश यसले गरेर रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ अहिले भर्खरैको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो कम्पनीले अत्याधिक मात्रामा बढेर रहेछ। ग्रोस प्रफिट भनेको चाहिँ यसको चाहिँ यति खास राम्रो हामी देख्दैनौँ र करेन्ट एसेट्समा पनि त्यति राम्रो हामी देख्दैनौँ। रिजर्भ एन्ड सरप्लस पे चुक्ता पुँजी 5%को सम्मको चाहिँ वृद्धि गरेको अवस्था चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ देखिन्छ है। भनेपछि टेक्निकल अवस्था पनि हामी हेरौँ यसको भनेपछि फन्डामेन्टल अति नै राम्रो रहेछ। अहिलेसम्म चाहिँ हामीले यसरी हेऱ्यौँ, साहस ऊर्जा उत्कृष्ट रहेको छ, त्यसमा चाहिँ युएमआरएच यो चाहिँ राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। हल्का राधी चाहिँ हल्का खस्किँदै गरेको अवस्था चाहिँ हामी देखिएको छ राधीमा चाहिँ। अहिले फेरि यसरी हेर्दाखेरि चाहिँ युनाइटेड इरिमर्दीको चाहिँ सपोर्ट यो रहेको छ, रेसिस्टेन्ट रहेको छ। अब यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर गयो भने यसको 579सम्मको टार्गेट हामीले फेस गर्न सक्छौँ। तर अहिले भर्खरको अवस्थामा चाहिँ मजाको एउटा यसरी चाहिँ बुलिस मरुबोजु क्यान्डल फर्म गरेको छ। अब यसले निश्चय पनि यो एरियालाई ब्रेकआउट गर्न सक्ने सम्भावना पनि देखिन्छ है। यसलाई ब्रेकआउट गर्यो भने यहाँसम्म जाने चान्सेसहरू मजाको रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। टेक्निकल सेटअप यसरी हेर्छौँ भने राम्रै रहेको छ र मुभिङ एभरेज च्यानलबाट हेर्छौँ भने च्यानलभन्दा तल छ, त्यति राम्रो अवस्था छैन, वेट एन्ड वाच गरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिड ब्यान्डलाई ब्रेकआउट गरेको छैन, वेट एन्ड वाचै भनेको छ बोलिङ्गर ब्यान्डले पनि। मुभिङ एभरेजबाट चाहिँ हेर्छौँ भने अझै बुल सिग्नल जेनेरेट गरिसकेको अवस्था छैन, वेट एन्ड वाचै गरौँ। र सुपर ट्रेन्डबाट हेर्छौँ भने चाहिँ भर्खरै सुपर ट्रेन्डले चाहिँ के गरेको छ त बाई सिग्नल जेनेरेट गरिसकेको अवस्था छ। तैपनि हामीले चाहिँ के गर्नु पऱ्यो, वेट एन्ड वाच गर्नु पऱ्यो। एउटा इन्डिकेटरले मात्रै बाई सिग्नल दिएर हामीले चाहिँ वात्तै एन्ट्री हुनु हुँदैन, वेट एन्ड वाच गरौँ। जबसम्म यसले चाहिँ यो एरियालाई चाहिँ देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ 539लाई ब्रेकआउट नगर्दासम्म यसको अप ट्रेन्ड कन्फर्म हुँदैन। त यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर यसले अप ट्रेन्ड कन्फर्म गर्छ र यो माथि जान्छ भन्ने कुरा हामी कन्फर्म हुन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहन्छु। अर्को अप्पर हेवा खोलाको गरौँ। अप्पर हेवा खोला मार्केट क्यापिटलाइजेसन 3 अर्ब 56 करोड 57 करोड 1 लाख 10 लाख करोड 10 करोड भनेपछि 57 करोड 50 लाखको कुल चुक्ता पुँजी रहेको रहेछ। र इपिएस हेर्छौँ भने 18.91 रहेको छ, इपिएस पी रेसियो 32 रहेको छ। र ब्रोकर नम्बर 48ले 419, 58ले 22 के र 57ले चाहिँ 19 के होल्ड गरेको अवस्था अहिलेको भर्खरको अवस्थामा देख्छौँ भने डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने डिभिडेन्ड यसले चाहिँ दिएको रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ। 15.79 के मजाको डिभिडेन्ड दिएर रहेछ यो कम्पनीले भन्ने कुरा हामी यहाँबाट पनि बुझ्न सक्छौँ भने अब चाहिँ यसको चाहिँ यसरी चाहिँ हेर्छौँ भने रिपोर्टको कुरा गर्ने हो भने चाहिँ ओ my God, यति राम्रो रिपोर्ट ल्याएको अवस्था चाहिँ यो स्टकमा देखिन्छ है। रिजर्भ एन्ड सरप्लस वृद्धि, रेभिन्यू देख्न सक्नुहुन्छ, यस्तो मजाले रेभिन्यू कमाएको कम्पनी रहेछ यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। कुन कम्पनी हो त यो भनेर हेर्छौँ भने अप्पर हेवा खोला रहेको रहेछ, यो उत्कृष्ट रहेको छ। अब फन्डामेन्टल अवस्था एकदम राम्रो रहेको छ है, फन्डामेन्टलको अवस्था चाहिँ उत्कृष्ट छ। इपिएस पनि मजाले बढेर रहेछ, 13बाट लगभग 18मा आएको छ, राम्रो बुक भ्याल्यु पनि बढेर रहेछ, रिटर्न अन इक्विटी पनि बढेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा। र टेक्निकल सेटअप हेरौँ कस्तो छ अप्पर हेवा खोलाको। यसरी हेर्छौँ भने अप्पर हेवा खोलाको टेक्निकल सेटअप यति राम्रो अवस्था चाहिँ छैन अझै पनि होइन, हायर हाई बनायो, हायर लो बनायो। अब यो एरियालाई चाहिँ ब्रेकआउट गरेर गयो भने 694सम्मको टार्गेट यसले चेन्ज गर्न सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि टेक्निकल सेटअप पनि हेर्छौँ भने चाहिँ राम्रै देख्छौँ हामी होइन अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो स्टकलाई मजाले चाहिँ हामी चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्न सकिन्छ है। यसलाई चाहिँ यसमा चाहिँ हामी एन्ट्री हुँदा चाहिँ राम्रै हुन्छ जस्तो मलाई लाग्छ है। फेरि पनि तपाईँहरूले सोचेर सम्झेर डिसिजन लिनु होला भन्ने कुरा म यहाँलाई समग्र जानकारी। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ तबसम्म हामीलाई आत्तिनुपर्ने आवश्यकता देखिँदैन। त्यस्तै गरेर अन्य कुराहरूमा पनि अझै हेर्ने हो भने अरू अन्य इन्डिकेटरहरूबाट हेर्ने हो भने कस्तो सिग्नल जेनेरेट गरेको छ त भनेर हेर्छौँ। सबैभन्दा पहिले मुभिङ एभरेज च्यानलबाट हेरौँ, च्यानलभन्दा माथि छ, राम्रो कुरा हो, एकदम बाइङ सेटअप बनाएको छ र 50 दिनको मुभिङ एभरेजबाट मजाको बुलिस सिग्नल जेनेरेट गरेको छ र 52 हप्ताको यो बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ मिड ब्यान्डभन्दा माथि छ, यो राम्रो सङ्केत हो। र यसै गरी यो सुपर ट्रेन्डबाट पनि यसरी हेर्छौँ भने मजाको बाई सिग्नल जेनेरेट गरेको अवस्था छ, भर्खरै बाई सिग्नल दिएको रहेछ है। त्यस कारणले गर्दा सबै इन्डिकेटरबाट चाहिँ जब बाई सिग्नल दिन्छ भने यो स्टकलाई चाहिँ हामी हेर्न सक्छौँ र फन्डामेन्टल उत्कृष्ट रहेको छ, डराउनु पर्ने आवश्यकता चाहिँ देखिँदैन भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै र यिनी मध्येमा चाहिँ अहिलेसम्मको सबैभन्दा उत्कृष्ट कम्पनी कुन हो भनेर हेर्छौँ भने मैले चाहिँ यो अप्पर हेवा खोलालाई चाहिँ रिकमेन्ड गर्न चाहेँ है। यिनी अहिलेसम्म चारवटा मध्येमा। अब अन्त्यमा हेरौँ यो मिटसोलुको अब के कस्तो अवस्था सिर्जना गरेको छ त मिटसोलुले। मिटसोलुको पनि हेर्छ नि यसको 5 अर्ब 5 करोडको रहेको रहेछ। चुक्ता पुँजी हेर्छौँ भने 86 करोड 66 लाखको छ र 52 हप्ताको लागि 583 874 रहेको छ। इपिएस 12 मन्थ ट्रेडिङ रेट 14.55 रहेको छ, रिपोर्टेड 14.55 रहेको रहेछ र ब्रोकर नम्बर 64ले 93, 51ले 2 के र 26ले चाहिँ 2 के होल्ड गरेको अवस्था अहिलेको अवस्थामा देखिन्छ भने डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने यसले पनि के गरेको छ त डिभिडेन्ड चाहिँ दिएको रहेछ, 15.79 राम्रै डिभिडेन्ड दिएको रहेछ अपर हेवा कलर यसले। र फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने चाहिँ यसको चाहिँ कस्तो छ त भनेर हेर्छौँ भने यसको खुद्रा नाफामा गिरावट, सेयर्समा इपिएसमा घटेको रहेछ भनेपछि रिटर्न अन इक्विटी पनि घटेको रहेछ, रेभिन्यू घटेको रहेछ, यसको रेभिन्यू घटेको रहेछ है। यसले चाहिँ के गरेको छ त रेभिन्यू पनि घटाएर रहेछ, बोरोइङ्स पनि घटाएर रहेछ। भनेपछि यति खास राम्रो रिपोर्ट चाहिँ यसको आएको अवस्था देखिँदैन, किनभने चाहिँ यसले सेयर्समा वृद्धि गरेको छ तर रेभिन्यूमा चाहिँ घटाएर रहेछ, यसको रेभिन्यू पनि घटेको रहेछ। रेभिन्यू घट्नु भनेको चाहिँ कम्पनीको ग्रोथ नै घट्नु हो, किनकि त्यसको सेल्स कम भएको भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यो कम्पनीलाई अहिलेको अवस्थामा चाहिँ यति राम्रो क्याटेगोरीमा हामी राख्दैनौँ भने टेक्निकल सेटअप हेरौँ, टेक्निकलमा हेर्छौँ भने यति राम्रो छैन, अब यसले तलतिरै जान्छ जस्तो पनि देखिन्छ। हेरौँ अब यहाँभन्दा तल सकेसम्म नजाने जाने एरिया चाहिँ छैन। अब यो एरियाबाट स्विङ लियो भने यहाँसम्म लिन पर्ने हुन्छ र यसलाई ब्रेकआउट गऱ्यो भने यहाँसम्म जाने चान्सेसहरू चाहिँ देखिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने मुभिङ एभरेज च्यानलहरूबाट हेरौँ यति राम्रो अवस्था छैन। च्यानलबाट हेर्छौँ भने च्यानलभन्दा तल छ प्राइस, र यसबाट पनि हेर्छौँ भने बियरमै छ। र बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिड ब्यान्डलाई ब्रेकआउट गरिसकेको अवस्था छैन, यो पनि राम्रो अवस्था छैन भन्ने कुरा बुझ्न सक्छौँ। सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने सुपर ट्रेन्डले चाहिँ अझै पनि बाई सिग्नल चाहिँ जेनेरेट गरे, बाई सिग्नलै दिएको छ सुपर ट्रेन्डले भर्खरको अवस्थामा, तर यसले बाई दिए तापनि हामीले चाहिँ यो स्टकलाई चाहिँ वेट एन्ड वाच गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ है। अहिलेको अवस्थामा एकदम फन्डामेन्टल यति राम्रो अवस्था छैन, भर्खरको रिपोर्ट यति नराम्रो ल्याएको कारणले गर्दाखेरि यसलाई चाहिँ केही दिन वेट एन्ड वाच गरौँ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। र कुन स्टकको एनालिसिस यहाँहरूले हेर्न रुचाउनुहुन्छ त्यो स्टकलाई कमेन्ट गरेर बताउनु होला। तपाईँहरूको कमेन्टको लागि चाहिँ एउटा छुट्टै भिडियो बनाएर यहाँ समक्ष पस्किनेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।